आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल भारत सम्बन्धमा अथवा नेपाल भारतको मामिलामा जानकार रामगोपाल यादव। यहाँलाई कार्यक्रममा स्वागत छ रामजी।
नमस्कार मनोहरीजी।
आराम हुनुहुन्छ नि?
आरामै छु।
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि त्यही जुन विगत अगाडिदेखि गर्दै आइरहेको काम, हामी नेपाल भारत सम्बन्धमा जुन देखा पर्ने काम र देशभित्रको जुन समस्या समाधानको विषयमा जुन सुरुदेखि विगतदेखि हजुरको साथमा गर्ने कामहरू त्यही गरिरहेछु।
जसरी यो पछिल्लो अवस्थामा आएर नेपाल भारत सम्बन्ध अलिकति चिसिएको थियो, अहिले जुन नेपाललाई भारतले कसरी हेरिरहेको छ, यहाँको जानकारी अनुसार के भन्न चाहनुहुन्छ?
नेपाल भारतको सम्बन्ध मेरो जानकार अनुसार चिसिएको त कहिले पनि छैन। बीचबीचमा एउटा पडोसीको नाताले ठुला बडा साना जो भए पनि अलिअलि खटास हुन्छ, किनकि अब जहाँ साथी नै हुँदैन त्यहाँ झगडा हुने कुरै हुँदैन। तर मेन कुरा के छ कि जुन नेपाल भारत सम्बन्धको बारेमा यहाँको कथित व्यक्तिहरूले गर्दाखेरि र वान साइडेड, मतलब एकतर्फा देशलाई मात्रै काठमाडौँमुखी देख्नको कारणले देश भनेको काठमाडौँ मात्रै हो, यो भैली मात्रै हो, अन्यत्रको जनता होइन केही भनेर सोच राख्दाखेरि त्यस्तो सामान्य अवस्था आएको थियो। त्यो कुनै ठुलो कुरा छैन, त्यो आइरहन्छ। एक साथी हुँदाखेरि, मित्र हुँदाखेरि यो भइरहने कुरा हो, ठिक छ।
जस्तै यहाँले जुन हाम्रो नेपालको सरकार परिवर्तन हुँदा जहिले पनि भारतको चलखेल हुन्छ, भारतकै चलखेलको कारणले सरकार परिवर्तन भइरहन्छ भन्ने यहाँको भनाइ छ। जसरी यहाँले यो विषयलाई पनि कसरी बुझ्नुहुन्छ?
हेर्नुहोस्, मैले जाने अनुसार र मैले यहाँबाट दिल्लीसम्म र दिल्लीबाट काठमाडौँ लगायतका ठाउँसम्म पुग्दाखेरि पनि र त्यो स्तरको लिडरहरूसित कुरा गर्दाखेरि, चाहे हाम्रो देशको लिडर होस्, नेताहरू होस् या विदेशको होस्, छिमेकी राष्ट्रको होस्, कुरा गर्दाखेरि नितान्त फरक पाइयो।
हजुर।
किनकि दिल्लीलाई फुर्सद छैन खालि हाम्रो यहाँ हेर्न, उसको आफ्नै ठुलो साम्राज्य हो, आफ्नै राज्यहरू, त्यसैमा उहाँहरू व्यस्त रहनुहुन्छ।
हो हो, ए
जुन अनुसारको यहाँको व्यक्तिहरू सोचिराख्नुहुन्छ 24 घन्टा, कुनै चिज हाम्रो घरमा जे हुँदाखेरि पनि उसैको हात हो, त्यो बिल्कुल नितान्त गलत कुरा हो।
हो, ए
किनकि जबसम्म मान्छेको सोचमा, चाहे हामी तपाईँ कुनै चिज बिरामी हुन्छु भने हाम्रो कन्सेप्टमा जब आउँछ नि कि हामीलाई बिरामी लाग्यो भने मान्छे अरू झन् बिरामी हुँदै जान्छ।
हजुर, कि आफू केही गर्न नसक्ने अनि फेरि आफू गल्ती गर्ने अनि भारतलाई दोष दिने चलन पुरानै हो यो।
अरू दोष दिने भारतलाई चाहे जुन पनि देशलाई दोष दिँदाखेरि गलत कुरा हो।
ए
दुनियाँ बनाउनु छ भने सुरुवात आफूबाट गर्नुपर्छ।
अँ
र आजसम्म विश्वको इतिहासमा जुन पनि मुलुक, जुन पनि घर, जुन पनि व्यक्ति, चाहे जुनसुकै समुदायको व्यक्ति तपाईँ हेर्नुहुन्छ, मतलब प्रगति उन्नति गरेको छ भने उसले सुरुवात आफूबाट गरेको हो।
अँ अँ अँ
जन्मजात जन्मैबाट कसैले हुँदैन, बाहिर आउँदाखेरि हेर्दाखेरि सिक्दाखेरि जुन गर्छ अनि मात्रै सफल हुन्छ।
जस यहाँको भनाइअनुसार जसरी आफू केही गर्न नसक्ने, देश र जनतालाई झुक्काइरहने अनि दोष चाहिँ नि भारतलाई लाउने, आफू असफल भइदिने अनि भारतको कारण देखाइदिने, भारतले हाम्रो सरकार परिवर्तन गर्यो, भारतले नेपालमाथि चलखेल गर्यो, सबै कुरा भारतलाई दोष लाएर आफू कमाउ धन्दा मात्रै लाग्ने नेताहरूको बानी, चोखिने मात्रै।
चोखी आउने 7 सालदेखि अहिलेसम्म राजनीतिक नेतृत्व बीचमा जुन व्यक्तिहरू आउनुभएको थियो, जुन बाटो देखाएर बीपी कोइराला लगायत केही कम्युनिस्ट विचारधाराको जुन उहाँहरू जानुभयो, हाम्रो राजनीतिक विद्वता भएको व्यक्तिहरू मदन भण्डारी, त्योभन्दा अगाडिको मनमोहन अधिकारी लगायतका जुन सुरुवात गर्ने वामपन्थी नेताहरू, अरू पनि मधेसको गिरिजानारायणजी लगायतका व्यक्तिहरूले, किनकि 7 सालदेखि अहिलेसम्म नेपालको कन्टेन्ट्समा इतिहासमा हेर्नुहोस्, कहिले पनि कुनै पनि गभर्मेन्टले 5 वर्ष फुल अवधि सत्तामा बस्न सकेका छैन।
अँ ए
आपसी झैझगडा, आपसी कलह, मत मतान्तर, गुट उपगुटमा लागेर यो देशलाई प्रगति उन्नति हुनुभन्दा मतलब हुन दिएन।
अँ
त्यसैको कारण किनकि उहाँहरू आफ्नो चोखिनको लागि जनता र कार्यकर्ताको प्रेसर आउँछ, त्यो बाँच्नको लागि विदेशीको हस्तक्षेप भन्दो रहेछ। विदेशीको हस्तक्षेप कसरी हुन्छ? किनकि हामी मनोहरीजी, तपाईँ हाम्रो मित्र हो, हामी तपाईँको मित्र छौँ, यहाँ आएको छौँ, दुख सुख आफ्नै घरमा साट्छु भन्ने, कसैलाई घरमा झगडा भएपछि घरैमा मिलाउँदाखेरि कसैलाई थाहा हुँदैन। जब हामी आफ्नो मनको कुरा, घरको कुरा, परिवारको कुरा बाहिर गएर बताउँछु भने उसले बीचमा आफ्नो एउटा कुरा राखिदिन्छ।
त्यो हो भारतलाई दोष दिने चलन।
भारतलाई दोष दिने चलन त्यो हो, किनकि गल्ती आफ्नो आफ्नो गल्ती लुकाउनको लागि अरूको गल्ती बताइदिन्छ। भारत सरकारले अहिलेसम्म एउटै सेक्टरमा 60 अरबभन्दा बढी, लगभग लगभग 20 खरबको सहयोग, 20 भन्दा बढी होला मलाई लागिरहेछ, 7 सालदेखि अहिलेसम्म भएको हो। महेन्द्र राजमार्ग होस्, चाहे जुन पनि बाटो हो, काठमाडौँ होस्, हुलाकीदेखि लिएर थुप्रै एम्बुलेन्सदेखि एजुकेसन, शिक्षादेखि स्वास्थ्यदेखि धेरै चिजहरूमा गर्यो।
जस्तै यादवजी, अस्ति भर्खर जुन हाम्रो प्रधानमन्त्रीले दूतको रूपमा विमलेन्द्र निधिलाई भारत भ्रमण पठाउनु भयो र अहिले यसै हप्ता पनि उहाँ आफै स्वयं भारत भ्रमण गर्दै हुनुहुन्छ। यसमा नेपालले कस्तो खालको आशा अपेक्षा गर्ने र भारतले हामीलाई हेर्ने दृष्टिकोण कस्तो राख्ला, के भन्न चाहनुहुन्छ?
नेपालले त सधैँ राम्रै अपेक्षा गर्छ र नेपालबाट भारतले पनि राम्रै अपेक्षा राखेको छ। यो एउटा प्रधानमन्त्री पदको भ्रमण नितान्त त्यो पोस्टको भ्रमण हो जसले पुरा देशलाई प्रतिनिधित्व गर्नुहुन्छ, किनकि हेड अफ स्टेटको नाताले उहाँ जुन पठाउनु भयो, जुन बीचमा आन्दोलनको कुरा जहाँसम्म चल्यो, भ्रमणले अपेक्षा त राम्रो राखेछ, तर जुन नेपालको विषयमा जुन कुरा भएको थियो 62-63 को आन्दोलनमा जुन उहाँहरू दिल्लीमा सम्झौता गर्नुभयो र त्योभन्दा अगाडिको विगतको सरकारले गरेको सम्झौताहरू जुन प्रोजेक्टहरू छ भारत र नेपालको हितमा, विशेष गरेर नेपालको हितमा हुने प्रोजेक्टहरू, हाइड्रो पावर लगायतका बाटोघाटो फर्स्ट ट्र्याक, त्यसपछि त्यो एयरपोर्ट तपाईँको फर्स्ट ट्र्याकबाट जाने जुन एयरपोर्ट त्यहाँ भन्छ, त्यो एयरपोर्टको बारेमा अरू पनि अन्य लुम्बिनीदेखि त्यहाँसम्म बाटो, फेरि ट्रेन, त्यो कुराहरूको जुन प्रोजेक्टमा ओपन कसरी गर्नुहुन्छ प्रोजेक्ट प्रचण्डजी, त्यो खालि जाने कुराले मात्र हुँदैन, त्यहाँ उहाँ कुन रूपमा प्रस्तुत हुन्छ, जसरी कि उहाँ एउटा वामपन्थी धारबाट र त्यो माओवादीबाट जनयुद्ध गरेर आएको व्यक्ति जसमा पचासौँ हजार नेपालीको ज्यान गएको छ, त्यसमा पचासौँ हजार घर परिवार टुहुरा भएको छ, त्यहाँको कतिको घर परिवार अहिले पनि विचलितमा छ, कतिको जग्गा कब्जा गरेर उहाँ पनि एकदम रोडमा आइसकेको छ। अगर उहाँले राम्रो अपेक्षा राखेर देशको उन्नति प्रगतिको लागि जुन प्रोजेक्टहरू तपाईँको अहिले कुनै कारणवश बन्द अवस्थामा छ, त्यो सबैलाई सञ्चालनमा ल्याउने कुरा जुन देशको हितमा हुन्छ भने त्यो सबै शहीद भएको परिवारहरू, टुहुरा भएको परिवारहरू, घाइते भएको व्यक्तिहरू हर्षोल्लासमा आउँछ। किनकि कुनै पनि चिज जब प्रगतिमा जान्छ, तपाईँकै घरमा जब सम्पन्नता आउँछ, आर्थिक स्थिति राम्रो हुन्छ भने तपाईँलाई अन्य अन्य कुरा पनि गर्न राम्रो लाग्छ।
जस्तै यादवजी, अब प्रचण्डजी ठुलो युद्धबाट आउनुभएको एउटा नेता हुनुहुन्छ, उहाँले यसपटक जुन दोस्रो प्रधानमन्त्रीको कार्यकाल सम्हाल्न पाउनुभएको छ, यसपटक त उहाँले जुन देश र जनताको लागि केही गर्नलाई निकै दौडधुप गरिरहनु भएको छ, यसमा हामीले आशा गर्ने ठाउँहरू त धेरै छ पनि भन्छन् एक थरी, अर्का थरी फेरि मतलब नकारात्मक कुराहरू पनि गर्न थालिसकेका छन् विपक्षीहरू। यहाँलाई के लाग्छ यो कुराहरूबाट?
हेर्नुहोस्, नकारात्मक कुरा र सकारात्मक कुरा त त्यो राजनीतिक सस्तो लोकप्रियताको लागि गर्ने कुराहरू हो। प्रचण्डजी चाहे जो पनि लिडर हुनुहुन्छ अहिले प्रधानमन्त्रीजी, उहाँले जुन अपेक्षा राखेर भारत नेपालको सम्बन्धको बारेमा सुरुङ युद्धदेखि लिएर बोर्डरको कुरा, पिलरको कुरा, नदी नालाको कुरा, होइन, वन जङ्गलको कुरा, जति पनि सीमा क्षेत्र हाम्रो भारत र चीनको बीचको पनि छ नि, त्यो सबैमा गएर जुन कुरा राम्रोसित गरेर अगर कार्य गरेर देखाउनुहुन्छ भने एकदम राम्रो कुरा हो। तर देखाउन पनि सक्नुहुन्छ। अहिले भर्खर उहाँको सरकार बनेछ, उहाँ सकारात्मक पक्षमा हुनुहुन्छ।
अब त्यहाँबाट आएपछि कस्तो रूपमा प्रस्तुत हुनुहुन्छ त्यसमाथि निर्भर पर्छ र देश विकास पनि हुन्छ।
यादवजी, जस्तै यहाँले भन्नुपर्दा हाम्रो नेपाली काङ्ग्रेसका प्रधानमन्त्री सुशील कोइराला, एमालेका केपी ओली र जुन प्रचण्ड कमरेड अहिलेको हालको प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको तिनटाको अथवा कार्यकाललाई भारतले कसरी हेर्ला? मतलब छुट्टा छुट्टै उहाँहरूमाथि हेर्ने दृष्टिकोण फरक छ कि अथवा समग्र एकै हिसाबले हेर्छ? भारतले कसरी हेर्छ यहाँको बुझाइमा?
हेर्नुहोस्, प्रधानमन्त्री तिनटै देशको प्रधानमन्त्री हो र देशको प्रधानमन्त्रीलाई कुनै पनि देशको प्रधानमन्त्रीले त्यही रूपमा हेर्छ। हामी तपाईँको यहाँको जुन हाम्रो हेर्ने जुन बानी छ सामान्य मानिसको या राजनीतिक व्यक्तिहरूको, त्यो आफ्नो चरित्रको लागि त्यस्तो भनिदिन्छ। कुनै पनि स्टेटले कुनै पनि स्टेटको प्रमुखलाई हेर्ने बानी कूटनीतिक तरिकाले त्यही स्तरमा हुन्छ। सानो होस् या ठुलो होस् त्यसमा फरक पर्दैन। ठुलो भूभाग भएको देश र सानो भूभाग भएको देश बराबर हो, किनकि देश उहाँ पनि हो, प्रधानमन्त्री उहाँ पनि हो, प्रधानमन्त्री यहाँ पनि हो। त्यसकारणले त्यो सबै प्रधानमन्त्रीमा हेर्ने कुरा अलग अलग हुन्छ, किनकि डेमोक्रेसी लाइनको प्रधानमन्त्री सुशील कोइराला, वामपन्थीको प्रधानमन्त्री हाम्रो जैसे कि अहिलेको प्रचण्डजी र बीचमा ओलीजी योभन्दा अगाडिको पूर्व प्रधानमन्त्रीको सबैको उहाँ पनि दिल्ली जानुभयो थियो, उहाँले पनि गरेको एग्रिमेन्टहरू तपाईँ हेर्नुभयो, प्रत्यक्ष प्रसारण पनि भएको थियो नरेन्द्र मोदीजी र उहाँको एकसाथ। त त्यस कारणले के कार्यमा भर पर्छ, उहाँको गएको कार्यको उन्नति प्रगति के भयो, त्यो काम कहाँ बढ्यो, त्यो सम्बन्ध जुन चिसिएको थियो, विरोध भएको थियो भारतको या चिनको, त्यो कहाँ पुग्यो, त्यसमा कति सुधार हुने कुरा छ र त्यो सुधार कसरी हुन्छ।
जस्तै यहाँ हाम्रो जुन देशको राजनीतिसँग पनि अलिकति नजिकबाट नजरअन्दाज गरिरहनु भएको छ। दोस्रो पटक अस्ति भर्खर जुन मधेसवादीले 6-7 महिनाको लामो आन्दोलन गरेपछि आन्दोलन रोकिएको छ र अहिले जुन माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको एउटा सरकार गठबन्धनको सरकार बनेको छ र जुन मधेसवादीले 3 बुँदे सम्झौता गरेको छ र काङ्ग्रेस र जुन माओवादीको 7 बुँदे सम्झौता बनेको छ र यी सम्झौताहरूले जुन मधेसवादीसँग गरेको 3 बुँदे सम्झौता अनुसार मधेसवादीको माग यो सरकारले सम्बोधन गर्ने यहाँले के देख्नुहुन्छ?
हेर्नु, सम्बोधन त 3 बुँदेमा पुरा प्रष्ट रूपमा लेखेको छ। आन्दोलन अहिले पनि जारी छ उहाँहरूको भनाइ अनुसार र देखाइ अनुसार पनि। आन्दोलनको सुरुवात सुशील कोइराला प्रधानमन्त्री भएको बेलादेखि थियो। यही असोज 3 गते जुन उहाँले जारी गर्नुभयो र त्यो दिनभन्दा अगाडि भादोदेखि नै आन्दोलन सुरु थियो र 3 गते जब संविधान जारी गर्दाखेरि नेपाली काङ्ग्रेस, एमाले र माओवादी एकसाथ मिल्नुभयो र मधेसवादी अलग भएर त्यो दिन कालो दिन मनाउनु भयो र उहाँहरू उज्यालो बार्नुभयो र आतिशबाजी गर्नुभयो। तपाईँकै यहाँ पुरा जगजाहिर कुरा हो, ध्रुव सत्य कुरा हो। त्यो अनुसार त्यो दिनदेखि आन्दोलन जारी छ। स्टेटले दमनको नीति अपनायो र त्यहाँ नबस्न दिएपछि उनीहरू मतलब मधेसवादी दलहरू बोर्डरमा गयो सुरक्षाको लागि र त्यसपछि नाका अवरोध भयो। नाका अवरोध हुँदाखेरि देशको जनता, मधेसको जनता, हिमालको जनता, पूर्वको जनता, पश्चिमको जनता, 14 अञ्चल 75 जिल्ला र 4000 गाविसको जनता दुख पायो। दुख कसले गरायो? स्टेटले गरायो। किनकि त्यो संविधानलाई 4 दिन 8 दिन सारेर पनि, चाहे नसारेर पनि अगाडिदेखि नै पहल गरेको भए समस्या समाधान हुन्थ्यो। किनकि जब जनतै सन्तुष्ट रहँदैन भन्ने, जब जुन चिजको लागि हामी यहाँ आएछौँ कुनै काम गर्नको लागि र त्यही काम हुँदैन भने त्यो कामको घोषणा गरेर के फाइदा? त्यसले कत्रो ठुलो द्वन्द्व अपनायो। एउटा द्वन्द्व समाप्त गरेर गिरिजा प्रसादजी जानुभयो, माओवादी द्वन्द्व लगायतका द्वन्द्वहरू, अर्को मधेसवादी र थरुवट आन्दोलन लगायतका आदिवासी जनजाति, महिला मुस्लिमको आन्दोलन जारी भयो र त्यसमा लगभग 6-7 दर्जन मान्छे शहादत प्राप्त गर्नुभयो र 500 भन्दा बढीलाई गोली लाग्यो र हजारौं घाइते भयो। अहिले त्यसको क्षतिपूर्ति त गभर्मेन्टले तिर्ने जुन शहीद घोषणा गर्यो त्यो त हाम्रो तपाईँ सबैको पैसा लगान छ नि।
त्यो घोषणालाई के कार्यान्वयन सुरु गरेको छ कि सरकारले एउटा मतलब बोलिदिएको मात्रै हो, के भन्नुहुन्छ यसमा?
होइन, यो त सुरुवात जब 3 बुँदे सम्झौतामा ओलीजी प्रधानमन्त्री भएको बेलामा जुन राम्रोसित ओपन नगरेपछि जही चाहिँ प्रचण्डजीको सरकार, किनकि ओलीजी र प्रचण्डजी लगायतको सरकार बनेको थियो, त्यो सरकार आफ्नो गतिमा वार्ताको लागि सही तरिकाले गएको भए त त्यही बेला समस्या समाधान हुन्थ्यो। तर समस्या समाधानतिर स्टेट गएन, मतलब व्यक्ति होइन, स्टेट जान चाहिरहेको छैन। व्यक्ति त जुनसुकै, तपाईँ पनि मनोहरीजी भोलि प्रधानमन्त्री बन्नुहुन्छ, अर्को पनि व्यक्ति रामश्याम जो पनि बन्छ, तर मेन कुरा छ कि सरकार, स्टेटको पोलिसी त्यो क्षेत्रको जनतालाई अपनत्व ग्रहण बोध गराउँछ कि गराउँदैन, उसको सहभागिता यो राज्यमा छ कि छैन, उसले उठाएको मुद्दा सामेल हुन्छ। किनकि पहिले के हुन्छ कि राज्यले जुन अर्डर लादिन्थ्यो तपाईँलाई कि यो नियम लागू भयो भने, त्यो बेलामा सञ्चारको सुविधा थिएन, विज्ञान प्रविधि टेक्नोलोजी थिएन, रेडियो कुनै गाउँमा एउटा मात्रै ठुला बडाको घरमा हुन्थ्यो। अहिले त हात हातमा मोबाइल, घर घरमा रेडियो, टेलिभिजन।
जस्तो यादवजी, मैले भन्न खोजेको नि, यो सरकारले के मधेसवादीको मतलब अथवा मधेस केन्द्रित दलको माग पुरा गर्ला, के भन्नुहुन्छ?
हेर्नुहोस्, पुरा गर्नको लागि 3 बुँदे सहमति त गरेकै हो, तर त्यो अनुसारको शहीद पनि घोषणा गर्यो। तर मधेसी दलको अध्यक्षजीहरू, लिडरहरूको भनाइ अनुसार जुन रूपमा हामीलाई भनेको थियो त्यो रूपमा उहाँहरू आउन सक्नु भएको छैन। मलाई लागिरहेछ बाध्यता होला प्रचण्डजीलाई, किनकि उहाँले पनि सोचिराख्नु भएछ म एक्लै घोषणा गरेर त हुँदैन, जब एमाले लगायतका दलहरूसित साथ लिँदैन भने पास त हुँदैन।
त्यस कारणले एमालेको भूमिका कस्तो होला? जस्तै यो संविधान संशोधन गर्ने विषयमा अस्ति केपी ओलीले एयरपोर्टमा पनि जुन बाहिरबाट आउँदाखेरि संविधान संशोधन हुँदैन, कसैको फाइदाको लागि एमाले संविधान संशोधन गर्दैन, के का लागि संविधान आवश्यक छ भनेर उहाँले एउटा हस्यौली पारामा भन्नुभयो। के एमालेको भूमिका कस्तो देख्नुहुन्छ?
होइन, हसौली पराको कुरै हुँदैन। फाइदा कसैको कसरी हुन्छ? राज्यको फाइदा हुनु पर्यो नि, व्यक्तिको फाइदाले के हुन्छ? व्यक्ति त जुन पनि आउँछ, आफ्नो राजनीति गर्ने व्यक्ति अगर सफल हुन्थ्यो भने हाम्रो देश अति पछाडि हुन्थ्यो? अति पछाडि हुँदैन थियो। 7 सालदेखि अहिलेसम्म बगल अगलको देश हाम्रै देशको साथमा स्वतन्त्रता प्राप्त गरेको संसारको देशहरू कहाँबाट कहाँ पुगिसक्यो, तर हाम्रो देशको व्यक्ति दुनियाँमा गएर नम्बर 1 मा छ। जहाँ पनि तपाईँ हेर्नुहोस्, जुन पनि लाइनको व्यक्ति साउदी अरबदेखि लिएर विश्वको जुन पनि ठाउँमा गएछ, गोर्खा सेनादेखि लगायत जहाँ पनि हिमालदेखि मधेससम्म, पूर्वदेखि पश्चिमसम्मको व्यक्ति जहाँ पनि काम गर्छ भने त्यहाँको मान्छे माग गर्छ। तर हाम्रो देश किन यति कमजोर भयो? हाम्रो देशको वातावरण हिमाल, पहाड र मधेस, तराई यस्तो संसारमा कहीँ पनि छैन। मैले आफै इन्डियाको लगभग 22 प्रान्त घुमेर आएछु, गाडीबाट, प्लेनबाट, रिक्साबाट, पैदल, त्यसपछि जैसे अरू पनि टङ्गा घोडा दुनियाँ जहान जुन चल्ने कुराहरू छ त्यो सबैमा अध्ययन गरेछु। किनकि मैले महात्मा गान्धीजीको जुन अभियान राजनीतिमा आउँदाखेरि उहाँले भन्नुभयो कि जबसम्म हाम्रो देशको जनताको बारेमा थाहा हुँदैन भने हामी राजनीति कसरी जान्छौँ कि कुन जनतालाई कहाँ दुख छ, कसलाई कुन समस्या कहाँ छ, उहाँ कसरी हिँड्नुहुन्छ। त्यस कारणले मैले पनि धेरै घुमेँ।
मैले भने नि यादवजी, जस्तै एमाले साथ दिएन र संविधान संशोधन गर्नलाई 2/3 नेपाली काङ्ग्रेस र जुन माओवादी केन्द्रको पुग्दैन, एमाले जुन दिएन साथ भने त मधेसवादीको अथवा मधेस केन्द्रित दलको मुद्दा कसरी हल होला र?
होइन, मधेस केन्द्रितको मुद्दा मधेसको मात्रै मुद्दा भएन, या त देशको मुद्दा भयो नि।
त्यो एमाले कसरी हेर्छ त यसलाई?
एमाले र कङ्ग्रेसले, माओवादीले तिनटै हेर्नु पर्यो र त्यसपछि लगायतका जुन दलहरू हो उनीहरूले पनि, उहाँहरूले पनि देशको जेन्युन सवालमा जुन मधेसको आदिवासी जनजाति, अधिकृत पिछडा वर्गको जुन मुद्दा छ महिलाहरूको, उसलाई सम्बोधन सत्य रूपमा जुन सही कुरा हो त्यसलाई सम्बोधन गर्ने गरिकन आयो भने समस्या समाधान हुन्छ। गर्न सक्नु भएन भने यो संविधानमाथि नै खतरा हुन्छ।
जस्तै संविधानमाथि खतराको कुरा गर्नुभयो यहाँले, संविधान संशोधन अथवा पूर्णता यो संविधानले पाएन भने के देश द्वन्द्वमा फस्छ, के भन्नुहुन्छ?
संविधान अगर पूर्णता पाएन भने त संविधान एटोमेटिक आफै समाप्तिको दिशातिर जान्छ। त्यसपछि समाप्ति जानुभन्दा अगाडि उहाँहरू द्वन्द्वमा जाने, यहाँहरू पेलेर जाने। त्यसपछि के हुन्छ कि त्यहाँ यहाँ आन्तरिक द्वन्द्व देशमा हुन्छ र जुन देशमा आन्तरिक द्वन्द्व हुन्छ हजुरलाई थाहै छ, अहिले विश्वमा धेरै ठाउँमा आतिवाद, जातीयवाद, धार्मिक द्वन्द्वहरू चलिरहेछ, अनेक किसिमका द्वन्द्वहरू छ नि विश्वमा त। त्यो चपेटमा हाम्रो मुलुक गयो भने धेरै बर्बादीतिर जान्छ र त्यो बेलामा पछाडि फर्केर सोच्ने मौका।
त्यही त यादवजी, अब एक महिना बितिसक्यो यो सरकार, अहिलेसम्म जुन मधेस केन्द्रित दलसँग आन्तरिक छलफल गरेको पनि देखिँदैन। कहिले आन्तरिक छलफल गर्ने, कहिले जुन काङ्ग्रेस, एमाले, माओवादीको एउटा सहमतिको एउटा सल्लाह, उनीहरूको एउटा निकास कसरी निकाल्ने, नत्र अब एमाले आफूले टेढा टेढा कुरा गरिरहेको छ, किनभने यो सरकारलाई उसले जुन संविधान हेरफेरमा साथ नदिने उसले प्रष्टै भनिसकेको छ। मधेसको माग त सम्बोधन हुने त देखिँदैन।
हेर्नुहोस्, मधेसको मागको कहाँ कुरा छ, बारम्बार मनोहरीजी म भन्छु, यो देशको सवाल हो, मधेसको सवाल होइन।
त्यो तपाईँले भन्ने भाषा हो, तर हामीले बुझ्दा त मधेस केन्द्रित दलको माग भनेर हामीले बुझिन्छ। र जुन 6-7 महिना नेपाली जनताले यत्रो दुःख पाए र यो सरकारले जुन प्रयास गर्दा गर्दै एमाले साथ दिएन भने त फेरि जनता त दुःख पाउने सम्भावना छ।
साथ दिन्छ, नदिकन कुनै पार्टीको सुखै छैन। जुन नाउँमा उहाँहरू बस्नु भएछ, साथ दिएन भने उहाँहरू सबै डुब्नुहुन्छ। त्यो कुरा प्रधानमन्त्रीले पनि भनिसक्नुभयो। र यो देश तपाईँलाई थाहै छ, तपाईँ पाकिस्तानको कुरा हजुरलाई थाहै छ। पाकिस्तान जुन बेलामा हिन्दुस्तानबाट हुँदाखेरि त्यहाँको जिना नामको जुन लिडर थियो, त्यसपछि बेनजिर भुट्टोको बुवा जुल्फकार अली भुट्टो हुनुहुन्थ्यो, उहाँ लगायतका थुप्रै लिडरहरू थियो।
हजुर, हजुर,
र बारम्बार उहाँहरूले जेन्युन माग मागिराख्नु भएको थियो, जेन्युन माग जुन देश र राज्यको हितमा थियो। किनकि जब मान्छे भोको मान्छे खानाको लागि प्रयास गर्छ, प्यास लागेको मान्छे पानीको लागि प्रयास गर्छ, निद्रा लागेको मान्छे सुत्ने प्रयास गर्छ। त्यसरी नै राज्यमा सहभागिताको प्रयास जुन आदिवासी जनजाति थारू लगायत मधेसीहरू मागिरहेछ र सम्झौता, जब सम्झौता गर्नुभएछ भने त्यसको कार्यान्वयनतिर जानु पर्यो। 100 100मा 100% हुँदैन, तर सुरुवात त हुनु पर्यो नि एकबाट। जब सम्झौतामा धोका हुन्छ भने त्यहाँ दरार पैदा हुन्छ र दरारबाट द्वन्द्वतिर जान्छ। जब यो देशमा फेरि द्वन्द्व हुन्छ भने, किनकि पहिले तपाईँ शासक हुनुभयो मनोहरजी भने चाहे जुन पनि शासकले लाद दिन्थ्यो त्यो चिज मान्थ्यो, तर आज जुन आदिवासी जनजाति गरिब निमुखाहरू आफ्नो अधिकार खोज्नको लागि विश्वभरि जागिसकेछ। तपाईँ संसारमा हेर्नुहोस्, हरेक ठाउँमा चलिरहेछ, किनकि उसले आफ्नो जुन दायित्व छ त्यो माग गर्न खोजिरहेछ कि हामी पनि शासन गरौँ, राजमा जे कि हामी आउँ, हाम्रो अधिकार जति छ त्यति हामी लिन चाहन्छु भनेर उहाँहरूको अपेक्षा।
यादवजी, हामी कार्यक्रमको अन्तिम अन्त्यमा आइसकेका छौँ। यहाँले जुन टिभी टुडे हेरेर बसिरहनु भएको दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
अब टिभी टुडे हेरिराख्नु भएको सम्पूर्ण दर्शकलाई म यही भन्छु कि आउने दिनमा हाम्रो मधेस, हिमाल, पहाड, तराई, चाहे पूर्व पश्चिम, मेची, महाकाली, जहाँ भएको पनि दर्शकहरू हुनुहुन्छ, त्यो सबै पहिले नेपालीपन जगाउनुहोस्। नेपालभित्र हिमाल पनि हो, मधेस पनि हो, मेची पनि हो, महाकाली पनि हो। यही अन्तर्मन्त्रले जगाएर अन्तरात्माबाट एक भएर समस्या समाधानतिर लागौँ। असली को छ, नक्कली को छ, सत्य र असत्यको पहिचान्ने काम गरौँ र देशलाई सबल र सक्षम नेतृत्व दिएर अगाडि बढाउनेतिर बाटो देखाउँ। यही भन्दै
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका हाम्रा जुन भारत नेपालका मामिला सम्बन्धी जानकार रामगोपाल यादवसँगको कार्यक्रम यहीँ सकिन्छ र निर्धारित समयले पनि नेटो काटेको छ। नमस्कार।